हिजो हामीलाई दिनदिनै निरङ्कुशताको जाँतोमा पिस्नेहरू हामी आउँछौँ भनेर नाच्न थालेको पनि हामीले देखेकै छौँ। हामीले ठुल्ठुलो राजनीतिक परिवर्तन ठुल्ठुला आन्दोलनहरू मार्फत, क्रान्तिहरू मार्फत, युद्धहरू मार्फत, सशस्त्र सङ्घर्ष मार्फत गर्दै आएका छौँ। 7 सालदेखि राणाशाही विरोधी आन्दोलनदेखि पञ्चायत विरोधी हुँदै 62-63 सम्म आउँदा हामी त्यस्ता थुप्रै आन्दोलन र सङ्घर्षमा राजनीतिक पार्टी, नेतृत्व, नागरिक समाज, आम जनता बेटर फ्युचरको निम्ति राम्रो भविष्यको कल्पना गर्दै आन्दोलनमा बलिदान गर्दै आएका छन्। तर आन्दोलन कुनै पनि जो सुरु गरिएको छ निर्णायक ढङ्गले सफल भएको इतिहास नेपालको होइन। एउटा बिन्दुमा पुगेर कम्प्रोमाइज गर्ने र ठुल्ठुला राजनीतिक परिवर्तनका घोषणा चाहिँ हामीले गरेका छौँ, त्यहाँ चाहिँ हामीलाई सफलता प्राप्त छ। तर कम्प्रोमाइजद्वारा, आन्दोलनद्वारा र कम्प्रोमाइजद्वारा गरिएका राजनैतिक घोषणाहरू राज्यको अन्य अङ्गहरूले आत्मसात नगरिदिँदा या त्यसलाई राज्यको संस्कृतिको रूपमा, राज्यको विचारको रूपमा राज्यका सबै अङ्गहरूले उस्तै गरी आत्मसात गर्ने वातावरण नबन्दा वा राज्यका सबै अङ्गहरूलाई त्यो परिवर्तनको के राजनैतिक महत्त्व छ, त्यो परिवर्तनको राज्यका सबै अङ्गहरूमा के कति प्रभाव पर्छ भन्ने कुराको बारेमा राजनैतिक नेतृत्वले दृढ कदम चाल्न नसक्दा या त्यो अनुभवको कमी हुँदा या त्यो इच्छा शक्तिको कमी हुँदा बिस्तारै बिस्तारै पुरानो र नयाँ विचारहरूको लडाइँमा पुरानो चाहिँ हाबी हुने खतरा देखिँदै आएको छ। विगतदेखि नै एउटा निश्चित कालखण्डमा सडकमा गएर लड्ने बेलासम्म राजनैतिक नेतृत्व हाबी हुने, राज्य सञ्चालनमा आउने बेलामा चाहिँ राजनैतिक नेतृत्व कमजोर साबित हुने यो अनुभव हामीले 7 देखि 17, 17 पछिको परिघटना या 46 पछिको परिघटना या तपाईँको यो पछिल्लो जनयुद्ध गर्दा पनि पुरानो राज्यको शक्ति र पुरानो विचार र प्रवृत्ति, त्यो सामन्तवादको होस् या त्यो पुँजीवादकै किन नहोस्, उनीहरू धेरै नै बलिया रहिराख्छन् कैयौँ वर्षसम्म। उनीहरूसँग पुँजीको तागत हुन्छ, उनीहरूसँग लामो ऐतिहासिक अनुभवको तागत हुन्छ, उनीहरूसँग राज्य सञ्चालनका संयन्त्रमा सबैतिर नेटवर्क हुन्छ, ठुलो नेटवर्क हुन्छ, समाज तल चाहिँ इकाइदेखि माथिसम्म ठुल्ठुलो नेटवर्क बनाएका हुन्छन्। र हामी रुसी क्रान्तिको कुरा गरौँ या चिनिया क्रान्तिको, युरोपको औद्योगिक क्रान्तिको कुरा गरौँ, सामन्तवाद विरोधी पुँजीवादी क्रान्तिको कुरा गरौँ या अन्य कुनै पनि क्रान्तिको, हामीले चाहिँ लिटरेचर के पढ्छौँ अथवा अनुभव इतिहासको हामीले के देख्छौँ भने सफल भएका क्रान्तिपछि पनि ठुल्ठुला तोडफोडहरू, ठुल्ठुला विध्वंसहरू, त्यो परिवर्तनलाई स्थायी हुन नदिने, त्यसलाई सुदृढ हुन नदिने, त्यसलाई कमजोर पार्ने वैचारिक, राजनीतिक, व्यवहारिक सेबोटेजहरू, ठुल्ठुला अन्तर्ध्वंसहरू गराउने तागत राख्छ त्यो पुरानो वर्गले। यो धेरै गाह्रो परेको थियो धेरैलाई, लेनिनहरूलाई पनि, त्यहाँको रुसी पार्टीलाई पनि। तपाईँ 17 को अक्टोबर क्रान्ति पछिको 5-6 वर्षको चाहिँ अनुभव हेऱ्यो भने कति धेरै तोडफोड र चाहिँ विभ्रमहरू फैलाउन संसारभरिका प्रतिक्रियावादीहरू लागे, कसरी धेरैभन्दा धेरै देश मिलेर एकैचोटि हमला गरे भन्ने हामी देख्छौँ। जनताको साथ भएको हुनाले र लेनिनहरू र लेनिनवादीहरूको विचारको तागतले गर्दा तुरुन्तै प्रतिक्रान्ति त भएन, तर निकै ठुलो मूल्य चाहिँ लेनिनहरूले पनि चुकाउन परेको थियो। हामी ब्रेस्ट लितोस सन्धि भन्छौँ। हामी कहाँ त क्रान्ति निर्णायक रूपले विजयी भएको त होइन। हिजोको पञ्चायतको रक्षा गर्नको लागि मरिमेटेका साथीहरू भनौँ कि विरोधीहरू भनौँ, ती पनि अहिले जहाँको त्यहीँ छँदैछन्। हिजो जनयुद्ध र जनआन्दोलन दबाउनको निम्ति पुरै शक्तिको साथ काम गरेका राजनीतिक नेताहरू, विचारकहरू, राज्यका विभिन्न अङ्गका चाहिँ प्रमुखहरू छँदैछन्।
हामी पनि यहीँ छौँ। फेरि बडो गजबको मिक्सचर खिचडी चाहिँ हामी कहाँ बन्ने गरेको छ र यो खिचडीले जहिले पनि समस्या ल्याउने गरेको अनुभव हामीसँग छ। यो पटक त्यस्तो हुने छैन, यो पटक त्यस्तो हुन दिइने छैन भनेर हामीले पार्टी एकता गरेको हो। यो पटक त्यस्तो हुन दिइने छैन भनेर हामीले राजनैतिक स्थायित्वको निम्ति एउटा बलियो सरकार बनोस् भन्ने उद्देश्यको निम्ति वाम गठबन्धन र पार्टी एकताको कुरा गरेको हो। हामीले निर्वाचनमा गठबन्धन गरेर जाने भनेको यो 70 वर्षको चाहिँ भयानक चाहिँ दुष्चक्रबाट नेपाललाई निकाल्ने, नेपालको राजनीतिलाई निकाल्ने, नेपालको अर्थतन्त्रलाई निकाल्ने, समाजवादतिर अगाडि बढ्ने भनेर नै हामीले गरेको हो। त्यसमा हामीलाई खुसी छ, गर्व छ। जनताले हाम्रो त्यो कुरालाई अनुमोदन गर्यो। नेपालमा बलियो सरकार चाहिन्छ भन्ने कुरालाई जनताले स्वीकार गर्यो। नेपालमा बलियो वाम गठबन्धन र कम्युनिस्ट पार्टीको एकता चाहिन्छ भन्ने कुरालाई पनि जनताले स्वीकार गर्यो र हामीलाई त्यो तागत दिएको पनि छ। अब हामी यो तागत प्रयोग गर्ने ठाउँमा हामी आइपुगेका छौँ। हामी यो तागतलाई पुरानो विचार, पुरानो प्रवृत्ति, पुरानो संस्कारका विरुद्ध दृढताको साथ प्रयोग गर्छौँ कि फेरि पुरानासँग कम्प्रोमाइज गर्दै गर्दै यो परिवर्तनलाई नै कमजोर पार्छौँ भन्ने प्रश्न अहिले पनि हामी नेताहरूको अगाडि मुख्य रूपमा र तपाईँ हामी सबैको अगाडि पनि, जो यो परिवर्तनको निम्ति लाग्यौँ हामी सबैको अगाडि पनि प्रश्न छ। तपाईँ हामी हेऱ्यौँ भने पराजित वर्गले चाहिँ हार स्वीकार गरिहाल्दैन, उसले लामो समयसम्म फेरि आउने जमर्को गर्छ। तपाईँहरूले आजभोलि सुन्नुहुन्छ नि, अथवा यसलाई अझ यसरी भन्न चाहन्छु म, हाम्रो संविधानका चारवटा खम्बा छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानका चारवटा खम्बा। एउटा त गणतन्त्रकै खम्बा भयो, अर्को सङ्घीयताको खम्बा त बडो सजिलैसँग त्यो ऐतिहासिक परिवर्तन जो गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा पनि योगदान भएको परिवर्तनलाई सजिलै अब अर्कैमा जानुपर्छ भनेर नेताहरूले बोलिराखेको तपाईँहरूले सुन्नुभएको छ। त्यो संविधानको एउटा खम्बा भाँचिदिने चाहिँ कुरा उहाँहरू गर्न थाल्नु भएको छ। एउटा भाँच्ने भनेको सबै भाँच्ने भनेको। हामी नयाँ प्रयोगमा छौँ, त्यो प्रयोगमा केही कमीहरू पनि हुन्छन्। प्रयोगमा नयाँ प्रयोग गर्दा केही न केही अप्ठ्यारा आउँछन्। त्यो अप्ठ्यारा आएकोलाई चाहिँ बहाना गरेर यो परिवर्तनै ठिक छैन भन्ने र कतिपयले चाहिँ अब हामी हिजो हामीलाई दिनदिनै निरङ्कुशताको जाँतोमा पिस्नेहरू हामी आउँछौँ भनेर नाच्न थालेको पनि तपाईँ हामीले देखेकै छौँ। ती को हुन् भन्ने कुरा नेपाली जनताले नबुझेको भए त एउटा कुरा हुन्थ्यो, त्यो पनि अहिले देखिएको छ। तराई मधेसमा होस् या पहाडमा होस्, कुनै न कुनै खालले अतिवादलाई प्रोत्साहित गर्ने र यो परिवर्तनलाई कमजोर पार्ने एउटा डिजाइनमा काम गर्दैछन् मान्छेहरू, एक थरी मान्छेहरू भन्ने पनि देखिएकै छ। यस्तो बेलामा हामी कम्युनिस्ट पार्टीको एकताका पक्षधरहरू, हामी समाजवादप्रति इमान्दार भएर राष्ट्रियको पुँजीको विकास गर्न चाहनेहरू, हामी गणतन्त्र मार्फत नै अबको दुनियाँमा 21औं शताब्दीमा नेपाल र नेपालीको हित, यसको राष्ट्रिय स्वाधीनता र समृद्धि यसैबाट आउँछ भन्ने वैचारिक राजनैतिक मान्यता राख्नेहरूले अझ गम्भीर ढङ्गले विचार गर्नुपर्ने, चिन्तन गर्नुपर्ने र एकताबद्ध हुनुपर्ने आवश्यकता छ। कसैले बडो सजिलै अहिले भन्न सकेको देख्दा मलाई अनौठो पनि लाग्छ। जसलाई इतिहासले भिलेनको रूपमा दुत्कारिसक्यो, एक थरी मान्छे तिनैलाई ल्याएर फेरि मुकुट लगाउँछौँ भनेको सुन्नु भएको छ नि तपाईँहरूले। त्यो दुस्साहस उनीहरूले कसरी गर्न सके? यो तपाईँ हामी सबैको लागि चुनौती हो। हामीले यसको के शिक्षा लिने त हामीले भन्दा पहिला त हामी आफैले संविधान कार्यान्वयनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, विकास, निर्माण र समृद्धिको जनआकांक्षालाई अझ प्रभावकारी बनाउनको लागि अगाडि बढ्ने, राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर समृद्धिको हाम्रो सपनालाई पुरा गर्न अझ इमान्दारी साथ अगाडि बढ्ने र अनि ती तत्त्वहरू जसले नेपाललाई फेरि भुमरीमा पार्ने, नेपाल राष्ट्र एउटा भुमरीबाट पार भएर जुन एउटा नयाँ युगतिर अगाडि बढ्न जमर्को गर्दैछ। भर्खर चाहिँ यो कस्तो पनि हो भने यो भर्खर यति ठुलो परिवर्तन प्रयोगमा छ र यो चाहिँ भर्खरको बच्चा चाहिँ बामे सरे जस्तो स्थिति हो। यो गणतन्त्रको प्रयोग हामी सयौं सयौं वर्ष, अझ नेपालको कुरा गर्ने हो भने झन्डै 2100 2200 वर्ष पुरानो सामन्ती राजतन्त्रबाट गणतन्त्रमा भर्खर प्रवेश गरेको मुलुक हो यो। यो प्रयोगमा जो बामे सर्दै गरेको बालकलाई निमोठ्ने प्रयासहरू जता जताबाट हुन्छन्, तपाईँ हामी यसका जन्मदाताहरू, यसका अभिभावकहरूको जिम्मेवारी छ ती तत्त्व र शक्तिहरूलाई, त्यो प्रवृत्तिहरूलाई टाउको उठाउन नदिइयोस्। हामीले दियौँ भने यो सवाल कोही व्यक्तिको छैन, कुनै पार्टी विशेषको छैन, यो नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्यसँग सम्बन्धित छ। त्यति मात्रै होइन, आउने हाम्रो भावी पुस्तासँग पनि सम्बन्धित छ। त्यसकारण हामी आफ्नो कामको कहीँ कमी छ भने त्यहाँ पनि इमान्दारिता साथ समीक्षा गर्ने, आफ्नो कामलाई अझ जनप्रिय, अझ लोकप्रिय, अझ राष्ट्रपक्षीय बनाउने, राष्ट्रिय पुँजीको विकास गर्ने, यो बहसलाई तपाईँ हामीले छेड्नुपर्छ। आजभोलि कता कता हामी परिवर्तनका पक्षधरहरू बोल्न डराए जस्तो, बाहिर बडो रक्षात्मक भए जस्तो, परिवर्तन विरोधीहरू नाचेर हिँडे जस्तो, प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरू, निरङ्कुशतावादीहरू, हत्याराहरू चाहिँ बडो सजिलै, यो चाहिँ मिल्या छैन।